हो। त्यो अमृतमा स्पष्ट रूपमा निर्देशन दिइएको छ। वैदिक वाङ्मयको सार हो भागवत, 18 पुराणको नौनी हो भागवत, सम्पूर्ण दर्शनको एउटा अमृत फल हो भागवत। त्यो अमृत फलको भागवत भित्रबाट भगवानले निर्देशन गर्नुभएको छ भने हाम्रा आध्यात्मिक वैदिक सनातन धर्मका अनुयायीहरूले निष्ठापूर्वक पालन गर्नुपर्दछ। त्यसको श्लोक छ, यति सुन्दर श्लोक छ, विप्रा गावश्च वेदाश्च। विप्राह भनेको ब्राह्मणहरू, विप्र वि भनेको विशेष प्रकारले, प्र भनेको प्रगतिशील, उन्नतिशील हुनेलाई विप्र भनिन्छ। र विप्रको यहाँ परिभाषा पनि आएको छ, स्वज्ञानेन विशेषेण प्राति गुरयति इति विप्रः। स्वज्ञानेन आफ्नो ज्ञानद्वारा जसले सारा प्राणीहरूलाई आनन्द दिन्छ, आफ्नो ज्ञानद्वारा सम्पूर्ण प्राणीहरूलाई एउटा आत्मबोधको ज्योति गरिदिन्छ। आदि जगद्गुरु शङ्कराचार्यज्यूले ज्योतिर्मठमा, जसलाई जोशी मठ भनिन्छ, त्यसलाई ज्योतिर्मठ भनिन्छ, जोशी मठ होइन, ज्योतिर्मठ हो। ज्योति, आत्मज्योतिको बोध गर्नुभयो। जुन दिन तपाईँलाई बोध भयो त्यही दिन तपाईँ जाग्नु। त्यसलाई सम्बोधि भनिन्छ बुद्ध दर्शनमा। हाम्रोमा तत्त्वबोध भनिन्छ, विवेक भनिन्छ, विवेक चूडामणि आदि जगद्गुरुले लेख्नुभएको बोध भनिन्छ, सम्बोध भनिन्छ। र जुन दिन हामी बोध गर्दछौँ, जुन दिन हामी जाग्दछौँ, त्यही दिन यो प्रकृति हराभरा देखिन्छ। यो प्रकृतिमा सुन्दरता, सुन्दरता देखिन्छ। यो प्रकृतिमा साराका सारा वस्तुहरू आनन्ददायी हुन थाल्दछन्। यो प्रकृतिका सम्पूर्ण प्रकृतिहरू लय गरौँ, आनन्दै आनन्द बग्न थाल्दछ। हिमालयबाट बग्ने झरनाहरू सेतो पवित्र भएर बग्न थाल्दछन्। पहाडका नदीहरू पनि एकदम खुसी दिल आनन्द भएर उमङ्गित हुन थाल्दछन्। तराईका फाँटहरू लहलहाएर सारा आफ्नो गतिमा, लयमा, गीतमा, गीतमा, नृत्यमा गाउन थाल्दछन्। यो के हो? यो भगवानको लीला हो। यसै भएर भनिन्छ विप्रा गावश्च। विप्र भनेको आफ्नो ज्ञानद्वारा जसले विशेष प्रकारले समाजलाई परिपूर्ण गर्दछ, त्यसलाई ज्ञान दिनेलाई ब्राह्मण भनिन्छ। ती ब्राह्मणहरूले एउटा संस्कार हामीहरूले सबैलाई बाँधेका छौँ। प्रत्येक धर्म भनेको बाँधिएको छ, प्रत्येकलाई धर्म निश्चित गरिएको छ। जस्तै ब्रह्मचर्य के छ, ब्राह्मणको धर्म के छ, बालकहरूको धर्म के छ, बालिकाहरूको धर्म के छ र विद्यार्थीको धर्म के हो? ब्रह्मचर्य पालन गरेर ज्ञानको अभ्यास गर्नु, ज्ञानको अध्ययन गर्नु र त्यसैलाई अध्ययन गर्नलाई व्यवस्थित गर्नका लागि हामीले 16 संस्कार बनाएका छौँ। कर्म गर्ने र कर्म नगर्ने, धर्म गर्ने, धर्म नगर्ने र देवमय गाईहरूलाई हामीले देवमय तीर्थमय बनाउँदछौँ। हाम्रा सम्पूर्ण संस्कारहरू पञ्चगव्यबाट निर्मित हुन्छन् र गाईलाई शुद्ध कर्मको प्रमुख आधार मानिन्छ। प्रमुख आधारको लागि पञ्चगव्य मानिन्छ। पञ्चगव्यबाट पञ्चामृत बनाइन्छ, पञ्चामृतलाई घृत गरिन्छ, हवन गरिन्छ। मनुष्य देवताहरूको तुष्टिका लागि हवन एउटा महान मन्त्र हुन्छ।